होइन, अब व्यवस्थापन त सबैभन्दा पहिला अब सर्वदलीय बैठक राख्ने हो, त्यो कुरा हामीले राखिसक्यौँ। अब बुथ निर्माण गर्ने कुरा हो, बुथ निर्माण पनि गरिसकिहाल्यौँ। हाम्रो टिम चाहिँ सबै महिला भयो भने एकदम एक्टिभ टिम छ। सबै व्यवस्थापन हामीले अब समयमै गरिराखेका छौँ। 24 जना कर्मचारी छौँ र 27 जना सुरक्षाकर्मी, जस्तो निर्वाचन सुरक्षाकर्मी र जनपद सुरक्षाकर्मी भएर 27 जना हुनुहुन्छ उहाँहरू। 79को मतदान अधिकृत 3 जना चाहिँ हामी यहाँ छौँ। अहिले पनि एकजना म्याडम चाहिँ नयाँ हुनुहुन्छ र त्यो बेलामा पनि हामी महिलाहरू नै खटेका थियौँ र अब यसरी नै हजुरहरू जस्तै अनुगमनमा आउने व्यक्तिहरूले चाहिँ यो चाहिँ नमुना मतदान केन्द्र भनेको नमुना नै रहेछ, यस्तो मतदान निर्माण चाहिँ केन्द्र निर्माण चाहिँ अन्त भएन भन्नुभएको थियो। त्यही हिसाबले यसपालि पनि हामीले राम्रो गरौँ भनेर हिजो नै हामीले चाहिँ यो मतदान स्थल निर्माण गर्ने काम गऱ्यौँ र त्यसमा पनि हामीले काम गर्दा हामीलाई कुनै पनि अप्ठ्यारो परेको थिएन। अब चाहिँ कस्तो भइसक्यो भने अब महिला कर्मचारी हुँदा काम गर्न अप्ठ्यारो हुन्छ कि भन्ने अवस्था चाहिँ छैन कि कार्यालयमा पनि त्यो छैन। किन भन्दा सबै कर्मचारीहरू सक्षम हुनुहुन्छ, जति यङ कर्मचारी हुनुहुन्छ त्यति सक्षम हुनुहुन्छ झन्, होइन। अब हाम्रो यहाँ अहिले हेर्दाखेरि त हाम्रो त एकदम सक्षम साथीहरू जे भन्यो त्यही, जतिखेर भन्यो त्यतिखेरै, केही त्यसो अप्ठ्यारो भन्ने फिलै छैन। र हामीलाई मतदान केन्द्रमा खटाउँदाखेरि पनि ए नमुना मतदान केन्द्रमा खटिएछ सबै महिला छौँ भन्ने नै हामीलाई फिल भएन कि ए मतदान केन्द्रमा खट्यौँ भन्यौँ, हामी सहजै रूपमा आयौँ गऱ्यौँ। अहिलेसम्म त्यस्तो विगतदेखि अहिलेसम्म गर्दाखेरि अब अनुभवकै कुरा गर्ने हो भने 2064 सालदेखि चाहिँ मैले नमुना मतदान केन्द्रमै मतदान गराइराखेको छु। सोलुखुम्बु, रामेछाप, गोर्खामा त मैले मतदान गराएँ भने अब यहाँ झन् सहज ठाउँमा छ, होइन। अरू साथीहरूले पनि अब नमुना मतदान केन्द्रमै मतदान गराउनु भएको मतदान अधिकृतहरू हुनुहुन्छ, त्यस्तो खासै केही समस्या छैन। अब नमुना मतदान केन्द्र भने नि हामी कार्यालयमा काम गरिराखेका कर्मचारी हो, होइन। अब यहाँ आएर काम गर्दाखेरि पनि गर्न सकिँदैन भन्ने केही छैन।